अब लिपुलेक त हाम्रो भन्ने चाहिँ डिप्लोमेटिक नोट पनि पठाएको छ। अनि केही अध्येताहरू के भन्छन् भनेदेखि चाहिँ ए बाबा, यो लिपुलेकबाट भारत र चीनले व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने कुरो त सन् 1954 नै भइसकेको छ नि, नेपालले किन टाउको दुखाउने? केही अध्येता भन्छन् है, किन टाउको दुखाउने भनेर भन्छन्। तर मेरो अध्ययन अनुसार चाहिँ टाउको दुखाउने होइन मात्रै होइन, त्यो खारेज पनि गर्न सक्नुपर्छ। किनभने 1954 अप्रिल 29 का दिनमा भारत र चीनबिच एउटा सम्झौता भयो। हेर्नुहोस्, त्यो सम्झौताको आर्टिकल 3 को बुँदा 4 मा के लेखिएको छ भने हेर्नुहोस्, अब हेर्नुहोस् है, दुई देशको सीमावर्ती जिल्लाका व्यापारी, स्थानीय बासिन्दाहरू, सानातिना व्यापारी, अङ्ग्रेजीमा पेट्टी ट्रेड लेखेको छ, र सानातिना व्यापार गर्न र साथीभाइलाई भेट्न, आफन्तहरूलाई भेट्न सीमा पार गरेर अर्को पक्षमा सीमावर्ती जिल्लामा जान सक्नेछन्। हेर्नुहोस् है, यहाँ सीमावर्ती नै सीमावर्ती सीमावर्ती भन्ने उल्लेख भएको छ है। अर्को कुरा म यहाँहरूलाई बताउँछु, यो 1954 को भारत र चीनको सम्झौता त खारेज भइसक्यो। मैले किन भनेको भने त्यो सम्झौताको बुँदा 8 मा के लेखेको छ भने यो सम्झौता 8 वर्षको लागि हुनेछ भनेर लेखेको, तर 8 वर्ष बित्यो, त्यो सम्झौता नवीकरण नै भएन, रिन्यू नै भएन। किन रिन्यू भएन भनेदेखि सन् 1962 मा भारत र चीनको बिचमा सीमा युद्ध, घमासान युद्ध भयो, भारतको हार भयो। हार भएपछि अनि यो नवीकरण नै भएन। नवीकरण नभएपछि त यो त मरिसक्यो नि। 1954 को जुन सम्झौता भनेर केही विद्वानहरूले, हाम्रै नेपाली पनि विद्वानहरूले भन्छन्, त्यो त मरिसक्यो। मरिसकेको हुनाले त्यसको कुरा अरू गर्नुहुन्न। र मैले यसमा अर्को के भन्छु भने सन् 2015 मा मोदी अब चीनमा गएर जुन सम्झौता गर्यो लिपुलेकबाट भन्ने, यदि त्यो 1954 को सम्झौता मरिसकेको नभएदेखि मोदीले 1954 को कुरा ल्याउँथ्यो, सन् 1954 जवाहरलाल नेहरूको पालोको कुरा ल्याउँथ्यो नि, मोदीले ल्याउन सकेन। किनभने त्यो त 8 वर्षमा नवीकरण हुनेछ, नवीकरण नभए रद्द हुने पछि रद्द भइसकेको छ। त्यस कारणले यस्तो अवस्थामा हाम्रो लिपुलेकको अवस्था छ। अब म अन्तिमतिर आउँदैछु। लिपुलेक, कालापानी, लिम्पियाधुरा, अब अझै भनौँ भने पूर्वमा लिपुलेक, त्यसपछि नाभिडाङ आउँछ, त्यसपछि कालापानी, त्यसलाई पुरानोमा तुलसी न्युराङ भन्थ्यो। हाम्रो भैरव रिसाल वरिष्ठ अध्येता, वरिष्ठ सञ्चारकर्मी, उहाँ बित्नुभयो 8-9 महिना अगाडि, उहाँले तुलसी न्युराङलाई भारतले कालापानी भनेर नाउँ राख्यो। त्यसपछि आएर अनि गुन्जी कुटी नाभि भएर लिम्पियाधुरा, पश्चिमको लिम्पियाधुरा, यो क्षेत्र चाहिँ नेपालकै हो भन्ने प्रमाण छ। र यो प्रमाणहरूमध्येमा म एउटा अब थानगन्ती कुरामा भन्ने हो भनेदेखि हेर्नुहोस्, 8-9वटा प्रमाण, कागज प्रमाण इत्यादिले त्यो भूभाग 372 वर्ग किलोमिटर भूभाग नेपालकै ठहरिन्छ। सबभन्दा पहिलो कुरो सुगौली सन्धि, 4 मार्च 1816 मा सुगौली सन्धि गरियो। त्यो सन्धिको धारा 5 मा के लेखेको छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। यसको मतलब कालीदेखि अब पश्चिमको भाग समस्त भारतको, त्यसबाट काली नदी र त्यसपछि पूर्वको भाग नेपालको। तर पछि आएर हेर्नुहोस् अब के अरे के सम्झौता गरे, केपी शर्मा ओली भएको बारेमा सम्झौता गरे। त्यो सम्झौतामा चाहिँ एउटा के लेखेको छ भने महाकाली रिभर, महाकाली सन्धि है, महाकाली सन्धि गर्दाखेरि सुरुमै प्रिएम्बलमा Mahakali river is the boundary river on major stretches भनेर भनेको हेर्नुहोस् है। सुगौली सन्धिले काली नदी सम्पूर्ण हाम्रो, तर त्यो महाकाली सन्धिले आदि आदि त्यो बेलामा नै के भनेदेखि अब महाकाली आदि आदि पानी पानी आदि आदि यस्तै भन्ने के नारा पनि भन्काएको थियो। यो हाम्रा नेताहरूको अन्यले गर्दाखेरि यो गयो। तर हाम्रो प्रमाण चाहिँ के भने सुगौली सन्धिको धारा 5 6।
अर्को कुरो नक्सा, मैले नक्सा अध्ययन गरेको हुनाले हेर्नुहोस्, सन् 1819 को नक्सा, 1827 को नक्सा, 1856 अनि 1902 को नक्साले चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर लेखेको छ। हगि त्यस कारणले त्यो लिम्पियाधुराबाट निक्लेको पूर्वको भागमा चाहिँ गुन्जी, कुटी, नाभी, कालापानी, लिपुलेक सबै नेपालको पर्छ त्यो नक्सा मान्दाखेरि। अर्को तेस्रो प्रमाण चाहिँ के छ भने सुगौली सन्धि हुने बित्तिकै ब्रिटिस गभर्मेन्टको acting chief secretary John आदमले 4 फेब्रुअरी 1817 मा उसका रेजिडेन्ट, काठमाडौँ रेजिडेन्ट गार्नरलाई एउटा चिठी लेखेको छ कि अब ब्यास गोर्खाका मान्छेले मालपोत कहाँ तिर्ने जग्गाको भनेर पिथौरागढमा आए, अनि हामीले उहाँलाई सम्झाएर पठाएका छौँ, यो क्षेत्र ब्यास गोर्खाको क्षेत्र त नेपालमा परिसक्यो, त्यसकारण नेपालमा चाहिँ मालपोत तिर्नुहोस् भनेर हामीले पठाएका छौँ। र अब त्यो जनताले नेपालको भारदार वंशालाई सम्पर्क गरेर बाम र तिर्नुहोस् भनेर भनेको थियो। यो प्रमाण आयो कि। चौथो प्रमाण, जुन जनता त्यसरी आएपछि अनि नेपालमा मालपोत तिरेछ। त्यो बेलामा दार्चुला जिल्ला थिएन, 32 जिल्लाको सिस्टम थियो, अनि डडेलधुरा जिल्लामा गएर मालपोत तिरेछन्। अनि अब अध्येता, हाम्रो कञ्चनपुरको अध्येता हुनुहुन्छ उहाँ ऋषिराज लुम्सानी, उहाँले 17-18 वर्ष जति अगाडि गएर अब मालपोत कार्यालयमा, डडेलधुराको मालपोत कार्यालयमा गएर खोज्दाखेरि भेटियो। हेर्नुहोस्, अब एकजना चाहिँ एकजना के अरे नबियाल भन्ने जातको मान्छेले चाहिँ बाबु मरेर 3जना छोराहरूलाई अंशबन्डा गर्दाखेरि नेपालको मालपोतमा गएर अंशबन्डा गरेका छन् गुन्जीको, है, गुन्जी क्षेत्रको। त्यस कारणले गर्दाखेरि यो त ठुलो प्रमाण हो नि त। अर्को पाँचौँ प्रमाण चाहिँ हाम्रो 2015 साल असारमा नेपालबाट जनगणना भएको थियो। जनगणना हुँदाखेरि त्यो क्षेत्र नेपालबाटै जनगणना भएको थियो। मैले अघि वरिष्ठ सञ्चारकर्मी भैरव रिसाललाई चाहिँ कोट गरेँ अघि, आज उहाँ यहाँ आउनुभएको भए, जिउँदै हुनुभएको भए उहाँले पनि भन्नुहुन्थ्यो होला। उहाँले के भन्दै आउनुभएको छ भनेदेखि कुटी, नाभी, गुन्जी, तुलसी ड्याङ, नाभीडाङको मैले जनगणना गराएको हुँ, गणकलाई पठाएर, खरदारलाई पठाएर, म अफिसर थिएँ, खरदारलाई पठाएर गरेको हुँ, त्यो क्षेत्र नेपालको हो, म अहिले जिउँदैछु भनेर उहाँले बराबर भन्नुभएको छ। यो ठुलो प्रमाण पनि हो। अर्को छैटौँ प्रमाण के छ भने 2015 साल फागुन, माघ फागुनमा चाहिँ नेपालमा पहिलो आम निर्वाचन भयो। त्यो पहिलो आम निर्वाचन हुँदा गुन्जी नाभीका जनताको पनि नेपालमा भोटर लिस्ट छ। हेर्नुहोस्, नेपालमा उनीहरूले मतदान दिएका थिए, गुन्जी कुटी नापीका उनीहरूले मतदान दिएको हुनाले नेपाली काङ्ग्रेसले जितेछ। नेपाली काङ्ग्रेसले जितेपछि पछि मन्त्रीमण्डल विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि त्यस क्षेत्रबाट एकजना महिला ठकुरा के अरे के ठकुरानी भन्ने, अहिले नाउँ बिर्सेँ मैले, उनी चाहिँ उपमन्त्री, हजुर हो उहाँ ठकुरानी मन्त्री पनि हुनुभयो। मैले भन्न खोजेको चाहिँ गुन्जी कुटीका मान्छेले त नेपालमा मतदान गरेर अब चाहिँ मन्त्री समेत पनि बनाएका थिए नि, होइन। अर्को सातौँ प्रमाण चाहिँ तत्कालीन महेन्द्रको पालोमा 2019 सालमा राजा महेन्द्रका गृहमन्त्री विश्वबन्धु थापा थिए। विश्वबन्धु थापाले सञ्चारमा, सञ्चारकर्मीमा, सञ्चार माध्यममा, टिभीमा धेरै भनेका छन् कि अब विश्वबन्धुको चाहिँ भनाइअनुसार चाहिँ 2019मा चाहिँ अब मन्त्रीमण्डल को बैठक सकिने सकिने बेलामा राजा महेन्द्रले भनिबक्स्यो, नेहरूले मलाई एउटा चिठी लेखेको छ, अब कालापानीमा भारतीय फौजलाई तत्कालको लागि बस्न दिनुहोस् भनेर चिठी लेखेको छ। अब यो चिठीमा हामी केही जवाफ नदिउँ, चिठीमा जवाफ दिँदाखेरि फेरि चीन पनि रिसाउने हो कि भनेर हामी कहीँ पनि जवाफ नदिउँ भनेर बसे। मैले यो कुरा बारम्बार मिडियामा पनि भनेको छु, त्यो चाहिँ जवाहरलाल नेहरूले राजा महेन्द्रलाई लेखेको चिठी हामी नेपालीले पानी मुनि गएर पनि खोज्नु पर्यो।
तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र तत्कालीन परराष्ट्र सचिव शङ्कर दास बैरागी, उहाँहरूले मलाई परराष्ट्र मन्त्रालयमा ब्रिफिङमा बोलाउनु भएको थियो। मैले यही कुरा भनेको छु अघि, तपाईँहरू पानी मुनि गएर पनि त्यो प्रपत्र खोज्नु पर्यो, चाहे त्यो तत्कालीन नारायणीजीको रेड बक्समा छ कि अहिले अब शिवपुरीतिर राजा ज्ञानेन्द्र बस्नेकोमा चाहिँ भनौँ नागार्जुनको चाहिँ रेड बक्समा छ कि अहिले भद्रकालीको नेपाली सेनाको रेड बक्समा छ, यो खोज्नु पर्यो। खोज्ने बित्तिकै त तत्काल त समस्या समाधान भइहाल्छ, यो कुरा मैले भनेको थिएँ कि। त्यसपछि आएर आठौँ प्रमाण नेपालका लागि चिनिया राजदूत मिस्टर जेड you यङले 2056 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा भनेका छन्। उनले के भनेका छन् भनेदेखि सन् 1961-62 नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। त्यो बेलामा कालापानी नेपालकै हो, तर त्यस बेलामा पुराना नक्सा दस्तावेजलाई बेवास्ता गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन। यो लिखित छ, मैले मेरो नेपालको सिमाना भन्ने किताबमा पनि कोट गरेको छु। कुनै देशको राजदूतले भनेको ऊ त प्लेनिपोटेन्सियरी सर्वाधिकार सम्पन्न व्यक्ति हो राजदूत, त्यस कारणले गर्दाखेरि त्यो त चीन राष्ट्रले भनेको मान्नुपर्छ नि, त्यो पनि हामीसँग प्रमाण छ। अर्को अन्तिम नौौँ प्रमाण चाहिँ के छ भनेदेखि चाहिँ ब्रिटिस गभर्मेन्टको चाहिँ अब सल्लाहकार, बेङ्गाल गभर्मेन्टको सल्लाहकार सर जर्ज क्याम्पबेलले एउटा सिद्धान्त अपनाएको छ। नदी दुई तिनवटा नदी मध्येमा मूल नदी कुन हो भनेर दुविधा पर्यो भने मूल नदी निर्धारण प्रतिपादित सिद्धान्त उनले अपनाएका छन्। त्यो सिद्धान्त अपना अनुसार के हो भनेदेखि चाहिँ जुन नदी लामो छ, जुन नदी धेरै चौडा छ, जुन नदीमा गहिरो छ, धेरै पानी छ, त्यो मूल नदी हुन्छ। त्योभन्दा कम चाहिँ अब पानी भएको कम लम्बाइको चाहिँ शाखा नदी हुन्छ भनेर प्रमाणित गरिसकेको छ। यो प्रमाणित अनुसार त हेर्नुहोस्, अब लिम्पियाधुराबाट आएको नदी चाहिँ जहाँ गर्ब्याङ नेर लिपुलेकबाट आएको नदीसँग मिसिन्छ, सानो नदीसँग मिसिन्छ, त्यो मिसिएको दुईटा नदी मध्येमा लिम्पियाधुराबाट आएको नदी 6 दोब्बर ठुलो लामो इत्यादि छ। र अनि त्यो लिम्पियाधुराबाट आएको नदीको पृष्ठभूमि पनि ठुलो छ, त्यसको ब्याकग्राउन्ड पनि ठुलो छ। त्यसकारण स्वतः यो त अब कालापानी क्षेत्र, लिपुलेक क्षेत्र त अब नेपालकै भइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू लिपुलेकको बारेमा भारत र चीनले यसरी सम्झौता गरेर नेपाललाई मर्का पर्यो। अब मैले यहाँ एउटा भन्नै पर्ने कुरा के छ भनेदेखि भारतले त हामीलाई हेप्यो, यो नेपाललाई हेप्यो हेप्यो, तर चीनले किन यस्तो गर्यो भन्दाखेरि चीनको पनि आफ्नो स्वार्थ भएको हुनाले गर्दाखेरि हेपेको जस्तो मलाई लाग्छ। किनभने चीनको धेरै सामान बल्क ट्रेड भारतलाई गर्नु छ। भारत विश्वको 1 अरब 40 करोड जनता भएको क्षेत्र हो। त्यो क्षेत्रमा चाहिँ अब भारतमा चाहिँ सामान बिकाउनु छ चीनले। त्यस कारणले गर्दाखेरि पनि एउटा अब भारत चीनको बजार ठुलो बजार भएको हुनाले गर्दाखेरि पनि नेपाललाई वास्ता गरेको छैन अब चाहिँ लिपुलेकको सम्बन्धमा चाहिँ। र अब म अन्तिमतिर आउँदैछु। अब सीमा समस्या, सिमानाको समस्या कसरी गर्ने भन्दाखेरि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा समाधान गर्ने कुराहरूमध्येमा सबभन्दा ठुलो कुरो वार्ता गरेर समाधान गर्ने नम्बर 1। नम्बर 2 अब मेडिएसन अथवा एर्बिट्रेसन गर्ने हो। नम्बर 3 सेक्युरिटी काउन्सिलमा समावेदन गर्ने हो। नम्बर 4 भनेको अब अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने हो। यसरी समाधान गर्न सकिन्छ। तर म चाहिँ के भन्छु भनेदेखि दुई देशलाई शान्तिपूर्ण तरिकाले सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्छ, छलफल गरेर।